हुन्छ कि हुँदैन भाइ?
हुन्छ भाइ।
अनि भाइ ल अब हेरौँ, भएन खतरनाक कि जस यो फुटबल भनेको दिमागको पनि खेल हो, दमको पनि खेल हो।
Hey guys, welcome to new vlog. त गाइस जस्ट राम्रोसँग चटक्क परेर स्कुललाई हिँड्न आँट्दैछु अहिले चाहिँ। ब्याग पनि रेडी भइसकेको छ। यहाँ त्यहाँ ब्याग शुक्रबारमा कपी हाफ हुन्छ, यसको लागि अहिले हाफ कपी राखेको छु। अनि बाबा मम्मी यहाँ बारन्दामा बसेर गफ गर्दै हुन्छ, बरन्डामा बसेर गफ गर्दै हुन्छ। अनि यो दादा चाहिँ अहिलेसम्म सुतिरहेको छ। ओइ दादा उठ, ओ दा उठ उठ उठ, ओइ उठ उठ, ए उठ न उठ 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 न उठ उठ। पोज हेर्ने, हेर न यसको सुत्दा कस्तो पोजमा सुत्छ। यो त उठ्दै हुँदैन, म यसलाई उठाउनु सक्दिनँ, यो आफै उठ्छ, म यसलाई उठाउन सक्दिनँ।
गाइस यत्रो यत्रो भइसक्यो त्यही पनि खाएर बसिरहेछ। भिडियो नगरौँ नगरौँ भन्छु त्यही पनि गर्नु पर्दैछ। हेर्नु पनि खुवाइदिनु पर्छ थुक्क। हेर मुख पनि यस्तो पार्छ नि खाँदाखेरि आँ पार्छ, घोप्राक्कै खाँदैन। यत्रो ठुलो भयो त्यही पनि खुवाइदिनु पर्छ। नामर्द छि, हेर त हेर त हेर न खाएको।
आफ्नो आमाले खुवाइदिएको त के भन्छ त आफ्नो आमाले
यत्रो ठुलो तपाईँ विदेश गएछ भने पनि आमाले खुवाइदिनुहुन्छ।
म आफै खान्छु, आमा चाहिँ खुवाइदिनु हो। मम्मी हो के भन्नुहुन्छ र? हो के भन्छ?
होइन होला है।
गाइस जस्ट स्कुलबाट म आइसकेको छु। अनि यहाँ चाहिँ मैले आउन बित्तिकै यहाँ त्यहाँ कस्तो खतरनाक त्यो ट्र्याक्टर हुन्छ नि, ट्र्याक्टर पल्टेको रहेछ, हेर्न सक्नुहुन्छ। कस्तो खतरनाक पल्टेको छ। यसरी गाडी झर्नुको कारण एउटै हुनसक्छ गाइस, किनकि रोड बिग्रेको छ नि त। एकदमै कस्तो रोड हेर्न सक्नुहुन्छ, हाम्रो गाउँको रोड पुरा बिग्रेको छ। यस्तो यहाँ त्यहाँ बाटो पनि कत्रो यस्तो पुन्टे जस्तो बाटो छ। त्यो पुरा त्यो नाम के अरे अनाजको बोरीहरू होइन, अनाजको बोरीहरू जे जाने बेलामा अनि फेरि त्यो भारी पनि भयो होला। अनि फेरि रोड बिग्रेको कारणले सायद त्यो झऱ्यो पनि अनार। अनि फेरि अनाजहरू चाहिँ लगेन होला कुनै ट्र्याक्टरमा, अनि ट्र्याक्टर त्यसै छोडिदिएको छन्। अब ट्र्याक्टर पनि कस्तो भइसक्यो, पुरानो पुरानो भइसक्यो ट्र्याक्टर, बिग्रिन आँटेको छ ट्र्याक्टर पनि, अब त्यसै छोडिदिएछन् अहिले चाहिँ। अब फेरि मान्छेहरू आउँछन् होला, अनि फेरि लिएर जान्छन् होला जस्तो लाग्छ मलाई। अब खोइ के थाहा। आएँ अनि फेरि यहाँ आएको फ्रेस भएँ, अब यहाँ बसिरहेको छु। मम्मीले यहाँ कुरा गरिरहनु भएको छ आफ्नो बहिनी दिदीहरूसँग। अनि यहाँ मम्मीले अङ्गुर फ्रुटी अनि यहाँ सुजीको त्यो सुजीको हलुवा राख्नु भएको छ, त्यही खान्छु। गाइस दादा चाहिँ आफ्नो फुटबल प्र्याक्टिस गरेर छ, टक्कसँगले हेर्न सक्नुहुन्छ। खतरनाक वाला फुटबल प्र्याक्टिस गर्दैछ दादा यहाँतिर। आमा त यहाँ बसिरहनु भएको छ, टाइम पनि यहाँ छ। दादा यहाँ फुटबल प्र्याक्टिस गर्दैछ यहाँतिर बसेर। दादा यहाँ गर्मी हुँदैन, यसलाई यहीँ बसेर प्र्याक्टिस गर्छ फुटबल प्र्याक्टिस।
बनाएर बच्चा खान्छ, तिन रात लाग्छ, छोड्दैन।
के
फोन लाग्दैन सबैलाई।
लाग्दैन, लाग्दैन।
लाग्छ। टावर आउँछ त।
गाइस दादाको त स्किल हेर्न सक्नुहुन्छ, क्या खतरनाक खतरनाक स्किल देखाउँछ दादा, आफ्नो खतरनाक भन्दा खतरनाक स्किल देखाउँछ। ऊ हेर्न सक्नुहुन्छ यस्तो खतरनाक स्किल छ नि दादाको। म त यस्तो स्किल कहीँ पनि गर्न सक्दिनँ, यसले कस्तो म बाल गर्छ हेर्न सक्नुहुन्छ। फुटबल प्लेयरको त धेरै छन् गाइस, कहाँ नै होला यस्तो। यो मेरै फुटबलमा प्लेयर नभए पनि त्यहाँ गरिहाल्छ।
थाक्यो यार, गएकोमा बाई।
बाई। गाइस मम्मी र बाबा मम्मी र दादा भएर नि होइन, उहाँ तलतिर सफाइ गर्दै हुन्छ, सफाइ कार्यक्रम गर्दै हुन्छ उहाँतिर तलतिर। यहाँ पुरा फोहोरै फोहोर छ नि त, यसलाई यहाँ त सफा गर्दै हुन्छ पुरा अहिले चाहिँ। अब म पनि जान्छु कति त्यहाँ यहाँ अल्छी लाग्यो अनि जान्छु। आइज टनी, आइज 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 आइज, ट्रेनमा जानेछ, म जान्छु। हिँड भाग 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 भाग, तल तल हो हो हो, हिँड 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 हिँड, भाग टमी।
त यहाँ खनिरहेको छ, किन भन्दाखेरि यो सबै बाँसको बाँस कुहियो नि त, अनि फेरि त्यो बाँसलाई नकुहोस् भनेर यहाँतिर यहाँ अडाउँदैछ होला। अनि यहाँतिर खनेर उहाँ पनि खन्नुभएको छ हामीले। अनि यहाँतिर खन्दैछ दादा। अनि यहाँ चाहिँ बाँस अटाउने हुनुहुन्छ मम्मी बाबा, मम्मी र दादा। घर गएर यहाँतिर दादा फुटबल अगाडि लिएर गइरहेछ। यहाँ घर गएको थिएँ, अनि दादा यहाँ फुटबल लिएर गइरहेछ, यहाँ सक्नुहुन्छ। अनि फेरि अब फुटबल म्याच चल्छ 1 भर्सेस 1। दादा त अगाडि फुटबल खेलिरहेछ जगिङ सगिङ गर्दै। अनि पछाडि हाम्रो केटाहरू छन्, अहिले आउँदैछन्। खै यहाँ सुनसान बाटो छ गाइस, हेर्न सक्नुहुन्छ। दादा र म मात्रै छौँ यतै। उहाँतिर प्र्याक्टिस चलिरहेछ, यहाँ त सबजना खेलिरहेछन् फुटबलतिर, फुटबल खेलिरहेछन् टक्कसँगले प्र्याक्टिस चलिरहेछ। यहाँतिर त इँटा ढलाइ गर्नुपर्छ, इँटा ढलायो भने अनि मात्रै जानुहुन्छ। अनि यहाँ म्याच चलिरहेछ एउटा दुईवटा भाइहरूको सिलेक्सन हुन्छ नि त यो दुईवटा भाइको, यसको लागि म्याच चलिरहेछ। यसपछि त मेरो म्याच हो, मेरो र यो भाइको म्याच हो, हेर्न सक्नुहुन्छ। यो भाइलाई प्र्याक्टिस गरिरहेछ, म त यहाँ मस्त बसिरहेको छु, मलाई हार्छु थाहा छ, यसको लागि प्र्याक्टिस बसिरहेको छु। अनि भाइ त यहाँ खेलिरहेछ। ल यो भाइको म्याचहरूको भाइहरूको म्याच पनि सिद्धियो, अब मेरो म्याच छ हुन्छ, अब त मेरो म्याच हुन्छ।
ए म्या।
खेल्न पन्डु हामी छैन। बवाल बवाल।
ल ल अर्को अपोनेन्ट टिमले सत्यजित भाइलाई लग्दैछ किचेसले। ल ल ल ल आउट भयो। भएको भए हुन्थ्यो तर अलिकति भएन, के गर्नु। छि, यस्तो सिम्पल गोल रोको, छि छि छि। ल किचेसले अब कसरी भिडाउँछ हेरौँ है, हुन्छ कि हुँदैन। ए अलिकति बिस्तारै खेलाएको भए हुन्थ्यो। ल किचेसको आउट। ल हेरौँ किचेसले के गर्छ, हान्छ कि हान्दैन। ल किचेसले ढालो, बधाई छ किचेसलाई, कङ्ग्रेचुलेसन। अब अर्को अझै टाइम छ, कसले गोल हान्छ हेरौँ। हान्न त दुवै टिमबाट टक्कर टक्करको म्याच भइरहेछ। किचेस उहाँ छ, उहाँ भाइ एउटा भाइ छ। अब कसले जित्छ हेरौँ। अलिकति जोसमा होस खोर्नु हुँदैन, अलिकति हान्नुपर्छ। ठिक छ ठिक छ ठिक छ, आउट भएको छैन। खतरनाक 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 भिडाइरहेछ, खतरनाक। ओ बधाई ल किचेसले खतरनाक खेल्यो यार। ल अलिकति बुद्धिले खेलेर पछि यस्तै हुन्छ, खुट्टा लम्बु छ नि त किचेसको, त्यही भएर किचेसले हान्न सजिलै सक्दैछ। ठिक छ यार, यसरी नै अझै एक गोल हान्नु भने भइहाल्छ, ठिकै छ। मात्र अब यहाँ किचेस खतरनाक हो, यसरी नै भिडायो भने ठिक छ। ओहो बल त्यो उफ्रेर गयो, खाली उफ्रेर नगएको भए हुन्थ्यो। दुई गोल त हानिसक्यो। अब उताबाट पनि कम छैन अपोनेन्ट खतरनाक छ। ल ल कसरी झुकाउँछ, खतरनाक। प्यानिक हुन्छन् के प्लेयरहरू, प्यानिक हुन्छन्, प्यानिक हुन्छन्। ल कसको आउट भयो? ल ल ल अब किचेस र सत्यदीप भाइको टर्न छ। ल हेरौँ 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 के भयो, फल भयो कि क्या हो? फल भएन। ल किचेसले अर्को, ल अर्को हान्यो, ल बधाई छ। ल अब किचेसले जित्छ जस्तो लागिरहेछ, हेरौँ। अब टाइम पनि छैन, अब हेरौँ के हुन्छ, हुन्छ कि हुँदैन। ल ल ल दुई गोल दुई गोल। किचेसले धेरै नाटक पारेर यस्तो भएको, ओभर कन्फिडेन्ट भएर यस्तो भएको किचेसले, नभए अहिले गोल हुँदैन थियो। ल फेरि अर्को गोल। छि, यो गोल सिम्पल गोल भएन, बिस्तारै टच मात्र गरेको भए हुन्थ्यो, उडाइदियो क्या भाइले।
के गर्नु। कि त्यसले हल्कामा लियो क्या, गोल हानेपछि अलिकति सिरियस लिनुपर्छ। गोल हानेपछि के अब डन बनिहाल्ने भएन गोल, अलिकति सोचेर गोल हान्नुपर्छ, नभए हुँदैन। त्यही हो, म पनि अलिकति यहाँ हल्का बसिरहेको छु। ल ल ल, अब हेरौँ कसरी भेटाउँछ। ओ खतरनाक,
सो गाइस 2 मिनटमा 2 गोल।
यसको पनि मेसीको जस्तो खेलाइ छ कि त्यसको पनि, हेर त अड्किहाल्छन्, के गर्नु। ल ल ल ल, ओ खतरनाक खतरनाक ट्याकल, खतरनाक डिफेन्स चाहिँ खतरनाक गर्यो कि त्यसले, खतरनाक यार खतरनाक। यस्तै डिफेन्स गऱ्यो भने, बिस्तारै ट्रेनिङ गऱ्यो भने भइहाल्छ। हो ल, अब यो भने योपालि भइहाल्छ। ल 3-2 भयो। ल 3-2, अब हेरौँ टक्कर टक्करको। ल 1.5 सेकेन्ड बाँकी छ अरे, हेरौँ हुन्छ कि हुँदैन गोल। ल आउट भयो, कसको आउट भयो। ल ल यसरी नै ट्याकल चाहिँ खतरनाक छ, खतरनाक। गलिसके दुइटै प्लेयरहरू गलिसके, के गर्नु कसो गर्नु भइसक्यो, थाकिसके। अब ट्रेनिङ नगरेपछि कति दिन पछाडि खेलेपछि यस्तै हुन्छ नि, स्कुलदेखि घर, घरदेखि स्कुल गरेपछि हुँदैन, हुन्छ कि हुँदैन भाइ?
हुन्छ दाइ।
अनि भाइ ल अब हेरौँ, भएन खतरनाक।
ओहो दामी दामी।
कि जस यो फुटबल भनेको दिमागको पनि खेल हो, दमको पनि खेल हो। दिमाग लगाएर खेल्यो भने र दम बनाएर खेल्यो भने भइहाल्छ नि। खतरनाक। किजेस पनि, किजेस हेरेर बिचरा गलिसक्यो। ऊ यो भाइ सत्यदेव भाइ पनि गलिसक्यो। ल अलिकतिले अलिकतिले अब
दाइ अब कति मिनट बाँकी छ? कति?
भाग्यको खेल हो, अब अलिकति दिमाग लगाएर खेल्यो भने थाकिहाल्यो क्या, एकैछिनमा थाकिहालेँ। ल किजेसले फाइनली जित्यो।
लाग्दैछ भने।
ल किजेस बधाई छ तँलाई, कङ्ग्रेचुलेसन।
अर्को पालि तपाईँ र म भिड्छु।
त अब फुटबल अफ the year हुन्छ छिटै।
Like and subscribe guys.
अर्को पालि यो दादा म भिड्छु।
हँ तिमीले जित्छौ?
अर्को पालि यो दादा म भिड्छु। अर्को म जितिहाल्छु म।
ल किजेस जित्छ अरे मन्जिल भाइले। ल है।